हेलो नमस्ते, केआर सिक्किम ब्लगमा फेरि तपाईँलाई स्वागत छ। र आजको ब्लग छ मेरो नामथाङ भाया टु रम्फू रोड म्याप देखाउने छु है। नामथाङदेखि समर्दुङ हुँदै रम्फू पनि मनि हामी जानु सकिन्छ। आज म यो रोड किन समातेको भन्दाखेरि चाहिँ नामथाङ टु मामरिङ जाँदाखेरि चाहिँ त्यहाँ पहिरो आएकोले गर्दा म यो रोडदेखि हिँड्दैछु र यो रोड त्यहाँ देख्नु सक्नुहुँदैछ मेरो अगाडि। र म काभ्रे स्कुल आइसकेँ, जो चाहिँ साउथ सिक्किममा आउँछ, नामथाङको तलपट्टि हो। यहाँ देख्नु सक्नुहुँदैछ मेरो यो सोलो मोटो ब्लगमा है काभ्रे स्कुल। र अहिले म चाहिँ नामथाङ क्रस भइसकेर यहाँ देख्नु सक्नुहुँदैछ रम्फूको भ्यू पनि यहाँबाट देख्दो रहेछ, कति मजाको है। र अहिले म नामथाङ क्रस भइसकेर चाहिँ समर्दुङतिर लागेको, त्यहाँबाट चाहिँ म रम्फू जाने। किन भन्दाखेरि चाहिँ अहिले नामथाङ टु मामरिङमा चाहिँ पहिरो ब्लक भएको, यो झरेकोले गर्दा चाहिँ ल्यान्डस्लाइड भएकोले गर्दा चाहिँ रोड ब्लक भएको छ। त्यो रोड ब्लक भएकोले गर्दा चाहिँ अल्टरनेटिभ रुट लिएको छु। यो रुट देख्नु सक्नुहुँदैछ मेरो अगाडि, यो कतिको कस्तो खालको रोड रहेछ भनेर है, समर्दुङ जाँदाखेरि चाहिँ नामथाङदेखि चाहिँ। र यहाँ देख्नु सक्नुहुँदैछ अलिकति के फिल हुँदैछ भन्दाखेरि म चाहिँ यो एडभेन्चर राइड गरेको जस्तै फिल हुँदैछ। र यो केआर सिक्किम मेरो ब्लग कस्तो लाग्दैछ, सोलो मोटो ब्लग कमेन्ट्स गरिदिनुहोस् है। अब यस्तो खालको रोड रहेछ, तर मलाई चाहिँ आज इमर्जेन्सी भएर चाहिँ रम्फूको लागि चाहिँ मैले यो समर्दुङ रुट लिएको छु हो। अनि यो चाहिँ नामथाङदेखि हुँदै काभ्रे हुँदै समर्दुङ, समर्दुङदेखि चाहिँ रम्फू। अब यहाँ देख्नु सक्नुहुँदैछ म चाहिँ रोड राइड गर्दै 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 म यहाँ आइसकेँ र यहाँ मेरो दुई जग्गा देख्नुहुँदैछ है। र अहिले म चाहिँ अब रम्फूको लागि देखाउँछु, रम्फू कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँ देख्नु सक्नुहुँदैछ मेरो राइटपट्टि है। अब यो म रम्फूपट्टि लागेको र यहाँ देख्नु सक्नुहुँदैछ राइड गरिरहेको देख्नु सक्नुहुन्छ मेरो अगाडि है। अनि यहाँ तपाईँले मेरो यो सोलो मोटो ब्लग है, जुन चाहिँ अब रियो हन्टर है, एकदमै मलाई के फिल हुँदैछ भन्दाखेरि अहिले म चाहिँ एडभेन्चर गरेको फिल हुँदैछ। र मेरो लागि यो चाहिँ अब के भनौँ भन्दाखेरि अफरोड जतिकै हो। अब यहाँ देख्नु सक्नुहुँदैछ रोड चाहिँ त्यस्तो राम्रो छैन रहेछ, तर अब यस्तो रोडमा चाहिँ अब आफू एकदमै केयरफुली राइड गर्नुपर्छ। यहाँ देख्नु सक्नुहुँदैछ यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो यो रुट चाहिँ हिँडेको। र यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि है, रोड चाहिँ पिच छैन त्यति चाहिँ हो। यहाँ देख्नु सक्नुहुँदैछ टोटली अफरोड है। अफरोडमा चाहिँ अब एकदमै केयरफुल पाराले कुदाउनुपर्छ। बेसी चाहिँ अब तपाईँले चाहिँ फुट ब्रेक भन्ने भयो हो, ह्यान्ड ब्रेक चाहिँ सट्टै लगाउनु हुँदैन, चिप्लिनु सकिन्छ हो, स्किप हुनु सकिन्छ। यहाँ देख्नु सक्नुहुँदैछ धन्न अहिले चाहिँ पानी परेको छैन, पानी परेको भए चाहिँ यहाँ चाहिँ एकदमै रोड चाहिँ खतम हुन्थ्यो। र आज चाहिँ मेरो चाहिँ यो सोलो मोटो ब्लग चाहिँ एडभेन्चरै हुँदैछ। यहाँ देख्नु सक्नुहुँदैछ मेरो अगाडि है, यहाँ चाहिँ निकै ल्यान्डस्लाइडहरू पनि हुँदो रहेछ हो। अब यहाँ देख्नु सक्नुहुन्छ मेरो यो सोलो मोटो ब्लगमा केआर सिक्किम ब्लग है, टोटली एडभेन्चरै भइरहेछ मलाई हो। अब म यो राइड गर्दा गर्दा मेरो हातमा के हुँदैछ भन्दाखेरि हात पनि पेन हुन थाल्यो बेसी यो अफ रोडमा राइड गरेकोले गर्दा। अब यहाँ देख्नु सक्नुहुँदैछ यस्तो छ हो। अब यस्तो बेला चाहिँ अब आफूले चाहिँ एकदमै आफूलाई केयरफुल गरेर राइड गर्नुपर्छ। र यहाँ देख्नु सक्नुहुँदैछ मेरो अगाडि टर्निङ जति काट्यो, जति अफ रोड काट्यो त्यति टर्निङ आउँदैछ। यहाँ देख्नु सक्नुहुँदैछ है, यो मेरो केआर सिक्किम सोलो मोटो ब्लग है। अब यहाँ यो चाहिँ साउथ सिक्किमको हो र यहाँबाट चाहिँ हामी जानु निस्किनु सकिन्छ रम्फू। इनकेस नामथाङ टु मामरिङ जाँदाखेरि चाहिँ तपाईँको रोड ब्लक भयो भने चाहिँ यो रुट चाहिँ अल्टरनेटिभ रुट चाहिँ लिनु सक्नुहुन्छ, तर एडभेन्चरै फिल हुन्छ हो। यहाँबाट चाहिँ अब टुरिस्ट गाडीहरू पनि निस्किन्छ हो। अब यो रोड चाहिँ एकदमै राम्रो छ, त्यस्तो छैन। अब आउने समय यहाँ पनि पिच हुन्छ, तर मलाई के फिल हुँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ एडभेन्चरै म चाहिँ फिल गर्दैछु। यहाँ देख्नु सक्नुहुँदैछ हो। अहिले म चाहिँ सोलो, मेरो अगाडि पछाडि कोही पनि छैन र एक्लै राइड गरिरहेको छु। यो मेरो फर्स्ट टाइम हो यो रोडमा चाहिँ राइड गरेको। यहाँ एडभेन्चरै हुँदैछ र यहाँ चाहिँ ग्रिनेरी पनि रहेछ र प्रायः यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ फार्मिङ हुँदो रहेछ। यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि हो, यहाँ एग्रिकल्चरमा राम्रो रहेछ यो जग्गा चाहिँ। र यहीँकै सागसब्जीहरू पनि गान्तोकतिर पनि पुग्दो रहेछ भन्ने सुनेको मैले चाहिँ है। र यो फर्स्ट टाइम राइड गरेको यहाँ देख्नु सक्नुहुँदैछ। अब यो चाहिँ कस्तो खालके छ भन्दाखेरि हो, अब म राइड गर्दाखेरि चाहिँ हात पनि दुख्दैछ, किन भन्दाखेरि ब्यालेन्स मिलाउनु सकेको छुइनँ यो अफ रोडमा हो। अब यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि है कस्तो खालके रोड छ। र यो म आज राइड गरेको तपाईँहरूलाई कस्तो लाग्दैछ, यहाँ भ्यू हेर्नु सक्नुहुन्छ है, केआर सिक्किम ब्लग है। कतिजनालाई यो रोड पनि थाहा छैन है। हामी नामथाङ टु मामरिङ जाँदाखेरि इनकेस ब्लक भयो भने यो रोड पनि हामीले युज गरेर रम्फूतिर निस्किनु सकिन्छ, गान्तोक पनि जानु सकिन्छ है। र आज म यो सबै एक्सप्लोर गर्दैछु। यो तपाईँको हिडनै रोड भन्दा पनि हुन्छ, कतिजनालाई थाहा पनि छैन है। तर अलिकति अप्ठ्यारो छ, केही छैन, एडभेन्चरै फिल हुँदैछ मलाई हो। यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि है कस्तो खालको रोड छ है भनेर। अब यहाँ हेर्नुहोस्, अब यस्तोमा चाहिँ आफूले चाहिँ एकदम केयरफुल पारेर राइड गर्नुपर्छ। अहिले मलाई हात दुखिसक्यो राइड गर्दा गर्दा। यहाँ देख्नु सक्नुहुन्छ कतिको चाहिँ प्रब्लम हुँदैछ। बेसी अफ रोडमा राइड गरेर चाहिँ आफूलाई यहाँ चाहिँ एकदमै साह्रो पर्दैछ राइड गर्नु हो। यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि म चाहिँ कति बेला चाहिँ रम्फू पुगौँ भन्ने भइसक्यो हो। यहाँबाट निस्किन्छ अरे हो। म त फर्स्ट टाइम राइड गर्दैछु, मलाई त्यति आइडिया पनि छैन कुन चाहिँ रुट हो भनेर। म त गएको गएकै छु, छोड्नु चाहिँ छोडेको छुइनँ हो। हेरौँ कहाँसम्म जाँदो रहेछ यो रोड हो। अब मेरो अगाडि यहाँ देख्नु सक्नुहुँदैछ, अब यतिकै छ, त्यस्तो अफ एडभेन्चर चाहिँ पनि होइन भनौँ, अफ रोड चाहिँ होइन, राम्रै छ, ठिकै हो यतिको चाहिँ। अब आउने समय यहाँ पिच पनि हुन्छ होला।
हो। यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि। तपाईँलाई यो मेरो केआर सिक्किम ब्लग कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् है। अनि आजको यो सोलो मोटो ब्लग है, अब यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि कति मजाको देख्छ हो, ग्रिनेरी पनि राम्रो रहेछ। यहाँ चाहिँ एक्चुअली मलाई चाहिँ यस्तो फिल हुँदाखेरि चाहिँ एग्रिकल्चरतिर पनि होला राम्रै है। अब एकदम हरियालीको बिचमा यसरी निकाल्नु भनेको त अल्टरनेटिभ रोड त राम्रो हो नि। अब किन भन्दाखेरि चाहिँ मलाई पनि थाहा थिएन यहाँबाट चाहिँ समरदुङ हुँदै रम्फू पनि निस्किनु सकिन्छ भनेर हो। र आज म यो फर्स्ट टाइम राइड गर्दैछु र यहाँ देख्न सक्नुहुँदैछ यो जग्गामा है। अब फाइनली म यस्तो जग्गामा आइपुगेँ, हेर्नु सक्नुहुन्छ रोड चाहिँ कस्तो छ है, एडभेन्चरै फिल हुँदैछ यहाँ चाहिँ। तर पनि यहाँ हेर्नुहोस् घर कति मजाको बनाएको पनि छ हो, यस्तो जग्गा भए पनि। अनि यहाँ एग्रिकल्चरतिर हेर्नुहोस् कति मजाको देखिँदैछ, यहाँ पानी प्रशस्त रहेछ हो, त्यस्तो दुःख छैन रहेछ भन्ने थाहा भइहाल्यो हो। अनि अलिकति रोड मात्रै हो, आउने समय पनि पिच हुन्छ होला। अब यहाँ मलाई आज के भयो भन्दाखेरि चाहिँ एडभेन्चरै फिल हुँदैछ, म चाहिँ एडभेन्चर पो गर्दैछु, एडभेन्चर गरेर चाहिँ रम्फू पुग्नेवाला रहेछु भन्ने भयो हो। हात पनि त्यतिकै दुखिरहेको छ, तर म चाहिँ आफ्नो चाहिँ कन्फिडेन्स चाहिँ लो गरेको छुइनँ हो, आफूलाई विश्वास गरेर यो जग्गामा राइड गर्दैछु। यहाँ देख्न सक्नुहुँदैछ कस्तो खालको छ है भनेर हो। एडभेन्चरै टोटली आज चाहिँ मेरो एडभेन्चरै राइड हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि हो कस्तो खालको छ। आफूले चाहिँ त्यति नै हो, ओभर कन्फिडेन्स भएर स्पिड चाहिँ कुदाउनु भएन यो रोडमा, किन भन्दाखेरि चाहिँ अब आफू थाहा भइछ राइड अलिकति बाइकको अलिकति केयरलेस भयो भने एक्सिडेन्टहरू हुन सकिन्छ हो। आफूलाई चाहिँ सेफली राइड गर्नुपर्छ। यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि है। अब यहाँ टर्निङ जति अफ रोडमा ब्यालेन्स मिलाउँदै जाँदाखेरि टक्कै टर्निङ आइदिँदैछ, त्यही भएर चाहिँ म ब्यालेन्स मिलाउनु सकेको छुइनँ। यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि है यो केआर सिक्किम ब्लग। र यो केआर सिक्किम ब्लगको तपाईँलाई यो एडभेन्चर सोलो मोटो ब्लग कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस्, अनि कुन प्लेसदेखि हेर्नुहुँदैछ मेन्सन गरिदिनुहोस् है यो जग्गामा आएर। अनि राइडर्सहरूले एडभेन्चर पनि गर्नु सक्छ, यो जग्गा चाहिँ राम्रो रहेछ एडभेन्चर गर्नुको लागि राइडर्सहरूको लागि एकदमै हो। यहाँ देख्न सक्नुहुन्छ कति मजा आइरहेछ, म चाहिँ राइड गरिरहेको छु, मलाई त मजा आइरहेछ सोलो मोटो ब्लगिङ गर्नु। अब यहाँ देख्न सक्नुहुन्छ गाई पनि देखिँदैछ हो। अब भने त मैले यो एग्रिकल्चर एरिया रहेछ र रोड चाहिँ भर्खर भर्खर खनिएको रहेछ, त्यही भएर चाहिँ आउने समय यो पनि पिच हुन्छ र एकदमै राम्रो हुन्छ, मान्छेहरूलाई छिटो हुन्छ। यो चाहिँ तपाईँलाई चाहिँ नाम्ची निस्केर जानु या रम्फूतिर निस्किनु पनि हो। यहाँ अलिकति अफ रोड भएकोले गर्दा मात्रै हो। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ अब खेडा खेडा कुदैछ, मलाई साह्रो पर्दैछ स्टिङ पनि समाउनु हो, ब्यालेन्स गर्नु चाहिँ धेरै साह्रो पर्दैछ। र यहाँ देख्न सक्नुहुँदैछ म कसरी राइड गरिरहेको छु भनेर है। अफ रोडमा अब एकदमै ब्यालेन्स गरेर राइड गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ आफूले चाहिँ ब्यालेन्स गरेर राइड गरेन भने चाहिँ आफू बाइकसँगै लड्नु पनि सकिन्छ हो। किन भन्दाखेरि यहाँ चाहिँ कन्ट्रोलिङ गर्नु चाहिँ एकदमै साह्रो पर्छ यो अफ रोडले गर्दा हो। किन भन्दाखेरि रोडै रोडा भएको पनि छ, त्यो रोडामा ब्रेक लगाउँदाखेरि रोडासँगै आफू पनि के हुन्छ बाइकको टायर पनि स्लिप हुन सकिन्छ, स्किप भएर जानु सकिन्छ हो। अब यहाँ देख्न सक्नुहुँदैछ यहाँ झोडा पनि रहेछ हो। अनि यहाँ चाहिँ अब एकदमै राम्रो रहेछ। म चाहिँ फर्स्ट टाइम राइड गरेको, फाइनली म चाहिँ अब आधीसम्म त क्रस गरेँ। अब यहाँदेखि अझै कति टाइम लाग्छ त्यो चाहिँ थाहा भएन हो। अब अलिक बल्ल बल्ल यहाँ बिल्डिङ देख्न थालेँ, सायद मेबी यो चाहिँ अब समरदुङतिर आइपुगेको जस्तो लाग्दैछ। यस्तो बिल्डिङ देख्दाखेरि रोड टोड छेउमा छ जस्तो लागिँदैछ हो। अनि यहाँ मेरो अहिलेसम्मको तपाईँलाई यो मेरो यो केआर सिक्किम सोलो मोटो ब्लग एडभेन्चर कस्तो लाग्यो नामथाङदेखि चाहिँ समरदुङ आउँदै गरेको है, कमेन्ट्स गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। अब यहाँ देख्न सक्नुभयो यस्तो अफ रोडमा मैले कसरी राइड गरेँ है, आफूलाई एकदम ब्यालेन्स गरेर हो। त्यही भएर अब यहाँ चाहिँ मजा आइरहेछ मलाई राइड गर्नु, किन भन्दा मेरो अगाडि कोही पनि साथीभाइहरू थिएन, म एक्लो सोलो राइड हुँदैछ। त्यही भएर चाहिँ फाइनली म चाहिँ समरदुङ आइसकेँ। र यो समरदुङमा के हो भन्दाखेरि स्पेसली के को लागि फेमस छ भन्दाखेरि फार्मा कम्पनीहरूको लागि, दबाईको लागि, दबाई उयोहरू छ यहाँ चाहिँ कम्पनीहरू छ हो। यहाँ देख्न सक्नुहुन्छ बिल्डिङहरू पनि छ, एकदम मजाको रोड छ। यहाँदेखि चाहिँ म चाहिँ अब फाइनली यो रोडदेखि चाहिँ समरदुङ रोडदेखि चाहिँ म चाहिँ अब रम्फू चाहिँ निस्किन सकिन्छु हो। अब अलिअलि यस्तो छ, किन भन्दाखेरि अहिले बर्खाले गर्दा चाहिँ अलिअलि रोडमा पानी जामिन्छ, त्यस्तो केही होइन, राम्रै छ यहाँ चाहिँ, त्यस्तो केही प्रब्लम पनि हुँदैन हो। अनि यहाँ चाहिँ फार्मा कम्पनीहरू छ, यो जग्गामा चाहिँ धेरै कम्पनीहरू पनि छ। एक समय यो कस्तो थियो भन्दाखेरि कम्पनी नहुँदाखेरि चाहिँ यो चाहिँ एउटा तपाईँको धानबारीहरू त्यस्तो थियो, रोड पनि त्यस्तो थिएन। जब कम्पनी आयो त्यहाँदेखि चाहिँ राम्रो पनि भयो। अब यो चाहिँ अहिले चाहिँ पानी जमेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ रेनी सिजनले गर्दा। अनि यहाँ देख्न सक्नुहुन्छ रोड राम्रै छ, त्यस्तो केही छैन, घरहरू पनि मजाको छ। यहाँ कुनै फार्मामा एप्लाई गर्नु सक्नुहुन्छ। र यो जुन चाहिँ म यहाँ अहिले कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ यो टनल हिजो अस्ति भर्खरै यहाँ चाहिँ जुन चाहिँ मिथेन ग्यास लिकेज भएको भन्ने यही टनल हो। र यहाँ देख्न सक्नुहुँदैछ यही टनलमा कतिजना अब डेथ पनि भयो र अहिले चाहिँ बन्द छ फिलहालै हो। यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि यही टनल हो, जुन चाहिँ अब निकै इम्प्लोइहरू चाहिँ अब ग्यास लिकेजले गर्दा चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु भएको थियो। र यहाँ देख्न सक्नुहुन्छ यहीँ है, यो ग्यास लिकेज टनल यही हो, इम्प्लोइहरू यही भित्र छ, त्यही भएर गेट लागेको छ। र राति चाहिँ यहाँ चाहिँ अलिकति साउन्ड आउँछ भन्दैछ अरे हो। अब अलिअलि यो चाहिँ के भएको भन्दा बर्खाले गर्दा यस्तो भएको, अन्त त्यही भएर चाहिँ त्यस्तो केही त्यस्तो रोड चाहिँ खतम छैन, यहाँ राम्रै छ। र फाइनली म चाहिँ अब यो समरदुङको रोड पनि कम्प्लिट गरिसकेँ र अब म चाहिँ यहाँबाट चाहिँ देख्नु सक्नुहुँदैछ, यहाँदेखि चाहिँ तपाईँ नाम्ची सिधै जानु सक्नुहुन्छ हो, राबङ्ला भयो। र म चाहिँ अब रम्फूतिर लागेको। यो चाहिँ मामरिङ ब्रिज भन्छ, यो चाहिँ साउथ र इस्टलाई कनेक्ट गर्ने एकदमै राम्रो ब्रिज हो, पुरानो पनि हो। र यहाँ देख्नु सक्नुहुँदैछ, यो मुनि चाहिँ टिस्टा खोला बग्छ है। अन्त त्यही भएर चाहिँ एकदमै राम्रो लाग्यो। र तपाईँहरूलाई मेरो यो केआर सिक्किम सोलो मोटो ब्लग कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् है, अनि सपोर्ट पनि गरिदिनुहोस्, कुन प्लेसदेखि हेर्नुहुँदैछ हो। अब म चाहिँ साउथको सबै सकिसकेँ हो, साउथ सकिसकेर चाहिँ म इस्टपट्टि पसेको। अब इस्टपट्टि लु फाइनली म इस्टपट्टि पसिसकेँ र यहाँ देख्नु सक्नुहुँदैछ चेकपोस्ट पनि छ हो। र यो चाहिँ जुन चाहिँ यो मेरो अगाडि देख्नुहुँदैछ यो चाहिँ स्कुल हो, रम्फू सिनियर सेकेन्ड्री स्कुल। एकदमै राम्रो पनि छ पढाइहरू हो, राम्रो पनि छ, रम्फू स्कुल हो सिनियर सेकेन्ड्री भएकोले गर्दा। र अहिले म चाहिँ राइड गर्दै गर्दै अब म चाहिँ यहाँ कहाँ निस्किन्छु भन्दा पनि त्यहाँ मेरो यो ब्लगमा देख्नु सक्नुहुन्छ यो भिडियोमा हो। र यो मेरो आजसम्मको यो अहिलेसम्म तपाईँलाई यो मेरो यो केआर सिक्किम सोलो मोटो ब्लग कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस्। अब यहाँ देख्नुहोस्, यहाँबाट चाहिँ रम्फू पनि जान सक्नुहुन्छ र अर्कोपट्टि चाहिँ सिङताम थियो, त्यहाँ पनि निस्किन सक्नुहुन्छ। अनि फिलहाल म चाहिँ रम्फू रोडमा छु। यहाँदेखि तपाईँ सिलगढी जानु सक्नुहुन्छ। यो चाहिँ सिलगढी रोड हो है, सिक्किम टु बङ्गाल कनेक्ट हुन्छ। यहाँ देख्नु सक्नुहुन्छ मेरो अगाडि अटल सेतु ब्रिज चाहिँ। अहिले म चाहिँ आइबिएममा छु। अब अलिकति जाम भएकोले गर्दा चाहिँ अड्किरहेको छु। र अब यो मेरो केआर सिक्किम ब्लग कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। अनि अब फाइनली म चाहिँ अब रम्फूतिर पस्नु आँटेको। यहाँ देख्नु सक्नुहुँदैछ अलिकति जाम भएकोले गर्दा मात्रै अलिकति म यहाँ अलिक स्लोली राइड गर्दैछु। टाइम पाएँ भने चाहिँ म निस्किहाल्छु। यहाँ चाहिँ अलिकति साइड पाएँ भने चाहिँ हो, निस्किनु पाएको छुइनँ, किन उताबाट गाडी आउँदैछ हो, त्यही भएर निस्किनु पाएको छुइनँ। र आजको ब्लग यहीँसम्म, KR Sikkim vlog. Thank you very much.